जबसम्म हामीलाई मेहनत र मूल्यको बोध हुँदैन, आफ्नो मेहनत र आफ्नो मूल्यको बोध हुँदैन, तबसम्म हामी कतै हराइरहेका हुन्छौँ। यो संसारमा हुन त सित्तैमा वा अरूको मेहनतमा बाँच्न अत्यन्तै सजिलो छ, तर त्यसले वस्तुको सही मूल्य सिकाउँदैन। जबसम्म हामीलाई आमा बुबा वा अरू कसैले सुख सुविधा दिइरहेका हुन्छन्, तबसम्म हामीलाई ती कुराहरू प्राप्त गर्न केही पनि मेहनत गर्नु पर्दैन, कति पसिना बगाउनु पर्छ भन्ने कुरा थाहै हुँदैन। तर जब हामी आफै मैदानमा उत्रन्छौँ, आफ्नै हातले जब काम गर्न सुरु गर्छौँ र आफ्नै कमाइले जीवन चलाउन थाल्छौँ, तब मात्र हामीलाई हरेक साना साना कुराको महत्त्व बोध हुन्छ। यो कुरा तपाईँले कहिल्यै सोच्नु भएको थियो? थिएन भने अब सोच्न थाल्नुहोस्। जसरी टाढाको कुनै कुवाबाट आफ्नो काँधमा पानीको गाग्री बोकेर ल्याउने मानिसले एक थोपा पानी पनि खेर फाल्न चाहँदैन, हो त्यसरी नै सङ्घर्ष गरेर सफलता प्राप्त गर्ने मानिसले त्यसको उचित सम्मान गर्छ। मेहनतले मानिसलाई के बनाउँछ? कृतज्ञ बनाउँछ, अनुशासित बनाउँछ। यो हामी सबैलाई थाहा छ नि। आफ्नो जिम्मेवारी आफै उठाउन सुरु गरेपछि मात्रै हामीमा त्यो परिपक्वता आउँछ। यसले हामीलाई आत्मनिर्भर बनाउनुका साथै अरूको मेहनतको पनि कदर गर्न सिकाउँछ। त्यसैले सधैँ अरूको आशमा बस्नुभन्दा सानै भए पनि आफ्नै सुरुवात गर्नुहोस्। आफ्नै पसिनाको गन्धमा जुन सन्तुष्टि हुन्छ नि, त्यो संसारको कुनै पनि अत्तरमा वा भनौँ कुनै पनि तयारी सुखमा हुँदैन। जब हामी आफैले आफ्नो बाटो बनाउँछौँ, तब प्राप्त भएका हरेक सफलता हाम्रो लागि उत्सव जस्तै हुन्छ। अहिलेलाई यति नै। सुनेर समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी भेट्छौँ अर्को सामग्रीको साथमा।